आज विशेष त बुद्ध जयन्ती। 26 वर्ष अगाडि बुद्धले गृहत्याग गर्नुभयो। त्योभन्दा पहिला गृहस्थी जीवन बिताइराख्नु भएको थियो। त्योभन्दा पहिला बोधिसत्व
ठेमा बसेको छौँ हामीले बाहिर।
25औँ सप्तरी बुद्ध जयन्तीको पावन अवसरमा उहाँलाई स्वागत गर्न पाउँदा हामी रमाइलो।
32 लक्षण तथा 80 अनुव्यञ्जनले युक्त शाक्यमुनि बुद्धमा प्रणाम गर्दछु। त्यसै गरी मेरो मार्गदर्शन, जीवन दर्शन गर्नुहुने श्रद्धेय परम पूजनीय मूल गुरुहरूमा नमन गर्दछु। साष्टाङ्ग दण्डवत गर्दै आज यो बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरू समक्ष दुई शब्द धर्मको विषयमा चर्चा गर्न गइरहेका छौँ। जुन आज बुद्धको पावन तिथिले यो अवसर जुराएको छ। यदि यो पावन अवसर थिएन भने हामी यो धर्मको चर्चा गर्न पनि सायद समय अनुकूल नहुन सक्छ। त्यसै कारणले यहाँहरूलाई छोटो धर्मको विषयमा म चर्चा गर्न चाहन्छु। आज विशेष गरेर बुद्ध जयन्ती भनेर हामी भन्दछौँ। अर्को भाषामा बुझ्नु पर्दाखेरि सगादावाको नामले पनि चिन्न सकिन्छ। र बुद्ध जयन्ती भनेर भन्दाखेरि बुद्धको महान क्रिया कार्यहरू, लीलाहरू यो महिनामा उहाँले चाहिँ लीला प्रकट गर्नुभएको छ। त्यस कारणले यो महान तिथि भएको छ। विशेष गरेर यो चर्चा गर्नुभन्दा अगाडि म यहाँहरूलाई छोटो विषय राख्न चाहन्छु। किन भन्दाखेरि त्यो विषय निकै महत्त्वपूर्ण छ। मानव मनुष्य जीवनको लागि यो विषय निकै महत्त्वपूर्ण भएको हुनाले मैले यहाँहरू माझमा राख्न चाहेँ। हामी कोही पनि जन्मजातले बौद्ध हुन सक्दैन। हामी कोही पनि बौद्ध हुन सक्दैन जन्मजातले। जन्मजातले र जन्मिनु साथमा हामी बुद्धिस्ट भएर आउने होइन। र हामी आस्थाको साथमा भगवान् बुद्धलाई आस्था गरेर हामी गुम्बा जान्छौँ, धुपबत्ती पनि बाल्छौँ, पूजा अर्चना पनि गर्छौँ र ढोक नमन पनि हामी गर्छौँ। तर वास्तवमा हामी बौद्ध भयौँ कि भएन भन्ने विषय चाहिँ यो चर्चा चाहिँ छुटेको हुनसक्छ। यो विषय चाहिँ धेरैले छुटेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी बुद्धिस्ट हुनुको लागि, हामी बौद्ध हुनुको लागि के गर्नुपर्छ भन्ने विषय चाहिँ सबैभन्दा पहिला म यहाँहरू माझमा राख्न चाहन्छु। भोट भाषामा टप्चे भनेर आउँछ, यो दुईवटा शब्दबाट आउँछ। र नेपाली भाषामा शरणगमनको शील लिने है, शरणगमनको शील लिने।
अब शरण गमनको शीलको विषयलाई जोड्दाखेरि म पहिला अलिकति शीलको विषयमा तपाईहरुलाई व्याख्या गर्न चाहन्छु। भगवान बुद्धले ज्ञान प्राप्त भइसके पश्चात गृहस्थी होस् या त भिक्षुहरू होस्, यी सबैका निम्ति शील पालन गर्नुभएको छ, शील दिने नियम बनाउनु भएको छ र शील दिनुभएको छ। र यो शीलको विषयमा के छ भन्दाखेरि सबैभन्दा पहिला बुद्धले चाहिँ अब श्रमणहरूको शील प्रदान गर्नुभएको छ, प्रव्रजित हुनेहरूको लागि भिक्षुको शील प्रदान गर्नुभएको छ। यदि भिक्षु हुन सक्यो भने केश काटेर सबै आफ्नो पोसाकहरू परिवर्तन गरेर अनि मन मस्तिष्कबाट नै परिवर्तन गरेर बौद्ध मार्गमा चाहिँ प्रवेश हुन सकिन्छ। अनि यदि प्रव्रजित हुन सकेन भने यदि गृहस्थी नै रहेर पनि शील पालना गर्नु चाहन्छौँ भने तिनीहरूको लागि बुद्धले दिनुभएको शील के हो भन्दाखेरि दुईवटा छ। सबैभन्दा पहिला चाहिँ शरणगमनको शील हो, अनि त्यसपछि चाहिँ अष्टशील हो। गृहस्थी जीवनमा रहेर पनि पालना गर्नु सक्नुहुने चाहिँ अष्टशील हो र शरणगमनको शील हो। यो दुई र पञ्चशील पनि छन्। यो दुईवटा मध्येमा यहाँहरूले टप्चे गर्नुभएको छ भने अथवा शरणगमनको शील यहाँहरूले लिनुभएको छ भने तत्पश्चात तपाईँहरू बुद्धिस्ट हुनु सक्नुहुन्छ, बौद्ध मार्गी हुन सकिन्छ। यदि तपाईँहरूले शरणगमनको शील लिनुभएको छैन भने अथवा टप्चे गरेको छैन भने माला लगाएको भरमा तपाईँहरू बौद्ध हुनु सक्दैन। ढोक गर्नु जानेको भरमा अथवा चाहिँ यो पुस्तक, केही पुस्तकहरू अहिले त प्रशस्त नेपाली भाषामा पनि पढ्ने पुस्तकहरू छन् र यति पुस्तक पढ्नु जानेको, माला गर्नु जाने यतिकै भरमा चाहिँ बौद्ध हुनु सक्दैन। बौद्ध हुनुको लागि नीति नियम अथवा चाहिँ आफ्नै विधि विधान रहेको छ र यहाँहरू सम्भवतः सबैजनाले टप्ची गरिसकेको हुनुपर्छ। यदि टप्ची गरेको छैन भने अहिलेसम्म तपाईँहरू गुम्बामा जानुभएको छ, आफ्नै तरिकाले तपाईँहरूले पुण्य कर्म गर्नुभएको छ, पुण्य सञ्चय गर्नुभएको छ, तर तपाईँहरू बुद्धिस्ट हुनुभएको छैन। यो कुरालाई चाहिँ मनन गर्नुहोला। टप्ची गरिसक्नु भएकोहरूले सबैलाई साधुवाद व्यक्त गर्दछु। यदि यहाँहरूले टप्ची गरेको छैन भने यहाँहरूले समय मिलाएर अथवा अरू आफ्नै गुरुहरूसँग सम्बन्ध हुनेहरूले आफ्नो गुरुहरूसँग सोधेर यो विषय प्रष्ट भएर टप्चे गर्ने चाहिँ प्रयास गर्नुहोला। हिजो तपाईँहरूले टप्चे गर्नु भएन, ढिलो भइसकेको छैन। अझै पनि हाम्रो जीवन छ, मनुष्य जीवन जबसम्म रहन्छ त्यति बेलासम्म एउटा अवसरको चोला हो यो, किनकि फेरि अन्य चोलामा यो अवसरहरू प्राप्त हुन सक्दैन। पाएको जीवनलाई सार्थक बनाउने प्रयास गरौँ। एउटा कुरा के छ भने अहिले विश्वमा भनेको यो पृथ्वीको एउटा डल्लोभित्र मनुष्यको जनसङ्ख्या भनेको करिब 8 अरब समथिङ होला। अब हामीले मनमा म फेरि भोलि मर्छ भन्ने याद आएन भने यो सम्झिनुहोस्, आजबाट 100 वर्षपछि यो 8 अरब मान्छे खतम हुन्छ, मरिसक्छ, कोही पनि बस्दैन। त्यतिखेर आएकोहरू चाहिँ नयाँ जन्मेकोहरू मात्रै हुन्छ। त्यो भनेको अर्थ अब तपाईँहरू पनि हुँदैन, हामी पनि हुँदैन, सानो बच्चाहरू पनि हुँदैन। धेरै बस्यो भने 60 वर्ष, 80 वर्ष होइन, 100 वर्षपछि यो 8 अरब मान्छे खतम हुन्छ। त्यो भनेको चाहिँ अनित्य हो। त्यो अनित्यको भाव हुनु त हामीले सधैँ देखिरहेकै हुन्छ। यो एउटा कप यसरी उचाल्दाखेरि घरमा एउटा कप फुट्यो भने ओहो यति राम्रो कप थियो, फ्याट्टै फुट्यो, यतिसम्म सम्झिन्छन्। तर हामीले त्यो कुरालाई मनसँग कहिले गाँसेर हेर्दैन। यो कप जसरी राम्रो चिज फुटेर जान्छ त्यस्तै प्रकारले हाम्रो जीवन पनि एक दिन नष्ट भएर जान्छ भनेर मनसँग गाँसेर हेर्नु सक्दैन कसैले पनि। यो यस्तो पवित्र भगवान शाक्यमुनि बुद्धले अधिष्ठान गरेको यो पवित्र समयमा यहाँहरू माझमा यो धर्मदेशनाको दुई शब्द चर्चाको विषय भएर यहाँ राख्नु पाउनु यसको पनि म पुण्यवान सम्झन्छु, सौभाग्य सम्झन्छु। र समय मिल्यो भने यहाँहरूलाई फेरि फेरि पनि यसरी नै धर्मको चर्चाहरू गर्ने नै छौँ। र यति भन्दै यो मनन, धर्मदेशना मननको निम्ति यहाँ भेला हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, विशेष गरेर आमा टोली, श्रद्धालु भक्तजनहरू र सबै यो आयोजक टिम सबैलाई साधुवाद व्यक्त गर्दछु।
उहाँ फर्स्ट लेडी प्लस तमुधी महिला सङ्घको पनि अध्यक्ष हुनुहुन्छ। प्लस।